कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको वक्रत्वकाल रेट्रोग्रेड अवस्था सौभाग्यशाली मात्रै होइन, सौभाग्यशाली बन्दैछ। हरेक सोचेका, आँटेका, ताकेका तपाईँका हरेक कार्यहरू पूर्ण बन्दैछन्। भगवत प्रेम, भगवत करुणा तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ र शनिदेवको साक्षात कृपा तपाईँलाई प्राप्ति हुँदैछ र कुम्भ राशि भएका जातक जातिकाहरूका लागि चौतर्फी रूपमा सफलता प्राप्ति हुँदैछ। भाग्य सूर्यको जस्तै चम्किँदैछ मित्र अनि महानुभावहरू। यो वक्रत्वकाल रेट्रोग्रेड समय तपाईँको लागि विशेष सफलतादायक र विशेष लाभदायक रहनेछ मित्र अनि महानुभावहरू। करिब 138 दिनसम्म रहने यो शनिको रेट्रोग्रेड अनि यो वक्र अवस्था तपाईँको लागि विशेष उन्नति प्रदायक, विशेष सफलतादायक, विशेष भाग्य उदयको विशेष योगहरूको रूपमा पनि विशेष गरेर रहेको छ। तपाईँको लागि यो गोल्डन लाइफ पनि बनिरहेको छ अथवा सुवर्णमय जीवन जस्तै बनेर तपाईँको लागि विशेष गरेर यहाँ सफलता प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। जसले कुटुम्ब वाणी भावमा गोचर गरिरहेका शनिले तपाईँको लागि विशेष गरेर अभूतपूर्व सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुँदैछ मित्र अनि महानुभावहरू। तपाईँको लागि यो समय भनेको लक्की मात्रै होइन, जो भेरी लक्की भनेर भन्छ नि, गुड मात्रै होइन, भेरी गुड भने जस्तै गरेर वन भेरी भेरी लक्कीको समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। कुन कुन क्षेत्रमा रहँदैछ, के कस्ता कर्महरू गर्ने, के कस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्दछ, यो सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर भने मैले यो प्रस्तुति तपाईँलाई जानकारी गराएको छु मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर यो विषयवस्तुहरूलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर यो भिडियोलाई अथवा यो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। आउनुहोस् अब ढिला नगरेर कुम्भ राशिको विषयवस्तुतिर सकारात्मक क्षेत्रहरूतिर नै अगाडि बढौँ। धन र आर्थिक लाभ। यो समय कुम्भ राशिका लागि गोल्डेन लाइफ अथवा आर्थिक रूपमा मालामाल हुने समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ, जसमा तपाईँले फँसेको अथवा रोकिएको धन अचानक फिर्ता प्राप्ति हुने पूर्ण सम्भावना तपाईँलाई बोकेर आएको छ। कमाएको धन सही ठाउँमा लगानी गरेर राम्रो मुनाफा कमाउन पनि सकिनेछ। सेयर बजारहरूमा गरिएको लगानी, व्यावसायिक वर्गमा गरिएको लगानी तपाईँको लागि निकै प्रतिफलदायक समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। करियर अनि व्यावसायिक क्षेत्रहरू रहेका छन्। व्यापार व्यवसायमा नयाँ भिजन अथवा ऊर्जाको साथ ठूलो सफलता मिल्नेछ। नौकरीहरूमा नयाँ जिम्मेवारी, नाम दाम र प्रतिष्ठाहरू पनि बढ्दै जानेछ। साझेदारी पार्टनरसिपबाट गरिएका कामहरूबाट ठूलो लाभ र सफलताहरू पनि तपाईँले जीवनहरूमा प्राप्ति गर्न सक्नुहुन्छ, जुन करियर अनि व्यावसायिक वर्गको लागि पनि यो वक्रत्वकाल निकै साब अथवा निकै प्रगतिशील समय तपाईँको लागि रहेको जानकारी पनि गराएर भौतिक सुखहरू, किनभने शनि ग्रहलाई भौतिक सुख सम्पत्तिको दाता ग्रह भनेर पनि भन्ने गर्दछौँ र साथसाथै जुन शनि ग्रहले विशेष गरेर यहाँ कुम्भ राशि भएका जातक जातिकाहरूका लागि यो रेट्रोग्रेड समय भएसँगै नयाँ घर, घडेरी, जग्गा अथवा सवारी साधन, स्कुटर, कार, बाइक किन्ने सोच अथवा योजनाहरू तपाईँका विशेष गरेर सफल बन्नेछ। वर्षौँदेखि तपाईँका ती मनमा सपनामै सीमित रहेका कुराहरू अब विपनामा पनि परिणत हुने गर्दछन्, जुन तपाईँको लागि र तपाईँको परिवारको लागि सबैभन्दा खुसीको क्षण बन्न सक्दछ। दीर्घकालीन ठुला योजनाहरूबाट गरिएका अथवा गरिएको लगानीबाट विशेष लाभदायक बन्ने पावन समय पनि तपाईँको लागि रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि साक्षात शनिदेवको कृपा तपाईँलाई विशेष गरेर बर्सिरहेको छ। र त्यस्तै गरेर रहेको छ कष्टबाट मुक्ति। विगत 5 वर्षदेखि अन्त्य साढे साती दशाका कारण भोग्नु परेको अपजस, मानसिक तनाव, शत्रुता र हानि नोक्सानीको कालो बादल हट्नेछ र अदालती मुद्दा मामिला अथवा ऋण रोगहरूमाथि तपाईँले विजय प्राप्ति गर्न सक्नुहुनेछ। शरीर पवित्रता, शरीर तन्दुरुस्त बन्दै जानेछ र तपाईँ अड्किएका, विचार नमिलेका, सम्बन्ध बिग्रेका यस्ता व्यक्तिहरूको सँगको कि सम्बन्ध बिग्रिनेछ कि सम्बन्धहरू सदाको लागि सुध्रेर अगाडि बढ्ने स्थिति विशेष गरेर रहेको छ। र अब यो वक्रत्व कालभित्र विशेष गरेर सावधानी अपनाउनु पर्ने क्षेत्रहरू रहेका छन्, जुन नकारात्मक पक्ष रहेका छन्, जुन वाणी र क्रोधमा नियन्त्रण। द्वितीय भावकोमा अथवा शनिका कारण अचानक कडा रिस उठ्ने, क्रोधी स्वभाव बढ्न सक्ने भएको कारणले गर्दा बोल्दा वाणीमा विशेष संयम अपनाउनु होला, अन्यथा सम्बन्धहरू तपाईँको बिग्रन पनि सक्दछ मित्र अनि महानुभावहरू। कुम्भ राशि भएका व्यक्तिहरूको यसै त व्यवहार मिलिरहेको छैन, व्यवहार मिलाउन निकै अप्ठ्यारो गाह्रो स्थिति परिरहेको छ र साथसाथै पारिवारिक अथवा परिवारका सुख सुविधाहरू पनि प्राप्ति गर्न निकै कठिन स्थिति पनि विशेष गरेर रहिरहेको छ। त्यसैले वाणी र क्रोधमा विशेष गरेर नियन्त्रण राख्नुहोला। र स्वास्थ्यमा विविध समस्याहरू, नशा, किनकि शरीरमा शनिलाई नशाको कारक ग्रह भनेर पनि भनिने गर्दछ। जब शनि खराब रहन्छन्, वक्र रहन्छन्, जन्मकुण्डलीमा कमजोर रहन्छन् भने उसको लागि दीर्घकालीन रूपमा भने विविध समस्याहरू रहिरहने गर्दछन्।
नसा, मांसपेशी, हात खुट्टा र जोर्नीहरू दुख्ने, जोइन्ट पोइन्टहरू जहाँ जहाँ रहेका छन् त्यहाँ दुख्ने समस्या देखिन सक्ने र सधैँ दाँत, आँखा, घाँटी, हड्डीसँग जोडिएका समस्याहरूले सताउन सक्ने भएकाले स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुहोला। दैनिक ध्यान र मेडिटेसन गर्नु विशेष गरेर शुभ मानिएको छ, तपाईँको लागि विशेष लाभकारी मानिएको छ। मानसिक दबाव र यात्रा, कामको चापका कारण टाउको भारी हुने जस्तो मानसिक दबाव महसुस हुन सक्दछ। लामो अथवा छोटो दूरीका यात्रा गर्दा विशेष सावधानी अथवा सजगता अपनाउनु विशेष गरेर आग्रह पनि गर्दछु मित्रानी महानुभावहरू। अथवा जुन व्यक्तिहरूको लागि जब मानसिक दबाव हुन्छ र व्यक्ति यात्रामा हुन्छ र आफ्ना आवश्यकता पनि पुरा भएका हुँदैनन् भने मान्छे डिप्रेसनमा गएर नराम्रो कर्महरू पनि गर्न सक्दछ। त्यसै कारणले गर्दा यो समय यस्तो रहेको कारणले गर्दा केही सावधानी अवश्यमेव गर्न सक्नुहुन्छ। ल, लटरी र गलत सङ्गत, यसमा विशेष गरेर भरममा परेर केही आर्थिक लाभको कुनै पनि कुराहरू उठाएर तपाईँलाई केही न केही ठाउँहरूमा तपाईँलाई जुन कमजोर गराउन सक्छन्। बजारहरूमा आउने लटरी अथवा चिट्ठाका भ्रमपूर्ण भिडियोहरूको पछि लागेर पैसा नडुबाई अथवा गलत र सङ्गतबाट बच्न पनि विशेष गरेर आग्रह गर्दछौँ मित्रानी महानुभावहरू। यही भिडियो मार्फत तपाईँहरूलाई पनि अपिल गर्न चाहन्छु। शुभ फल प्राप्तिका ज्योतिषीय उपायहरू के कस्ता रहेका छन् त, के कस्तो कर्महरू गर्नाले यो रेट्रोग्रेड अवस्थालाई विशेष शुभ बनाउन सकिन्छ र विशेष लाभयुक्त बनाउन सकिने गर्दछ त। पिपलको पूजा, शनिबारको दिन आफ्नो वरपर रहेको पिपलको बोटमा जल अर्पण गर्दा भाग्योदय हुने र कार्य सफलता हुने पावन योग पनि विशेष गरेर तपाईँको लागि रहेको कुरा पनि यहाँ मैले स्पष्ट रूपमा जानकारी गराएको छु। स्तोत्र पाठ, स्वास्थ्यको बढी समस्या र दुर्घटनाको भय भएमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको 108 पटक आफै पाठ गर्ने अथवा योग्य ब्राह्मणहरूद्वारा गुरुद्वारा पनि पाठ गराउनाले विशेष शुभ फल प्राप्ति हुने गर्दछ र महामृत्युञ्जय मन्त्रको उचित नियम पालना गरेर सङ्कल्पद्वारा यदि जप गरियो भने पनि यस्ता सानातिना कष्टहरू पनि हटेर जानेछन्, तपाईँको लागि विशेष शुभ रहनेछ। र साथसाथै शनि ग्रह भनेको व्यक्तिलाई जीवन व्यक्तिलाई व्यक्तिको विचार शक्तिसँग जोडिने र व्यक्तिको विचार क्षेत्रहरूसँग लड्ने भएको कारणले गर्दा यो समयमा तपाईँलाई शुभ कर्महरू विशेष गरेर गर्नु, जोगिएर सचेत भएर कुनै पनि व्यक्तिहरूसँगको सम्बन्धहरू बनाउँदाखेरि जोगिएर अगाडि बढ्ने बानीको विकास गर्नुहोस्, नत्र भने यसले तपाईँलाई ठुलो चपेटाहरूमा, ठुलो अन्धकारमा तपाईँलाई फसाइदिन सक्दछ मित्र अनि महानुभावहरू। जुन यो वक्रकाल, वक्रत्वको समय अवधि भने निकै अनिष्टदायक र निकै अशुभदायी भने विशेष गरेर रहने गर्दछ। यसबाट बच्नको लागि के कस्ता उपायहरू गर्ने, कुन कुन क्षेत्रहरूमा लाभ, कुन कुन क्षेत्रहरूमा हानि रहेको छ र यो सम्पूर्ण विषयवस्तुहरू समेटेर मैले तपाईँलाई विशेष गरेर यो प्रस्तुति मैले जानकारी गराएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ मित्र अनि महानुभावहरू। तपाईँको हातमा यो भिडियो आयो तर साथीलाई पनि यो भिडियो जरुर सेयर गर्न नभुल्नुहोला, किनकि हरेक व्यक्ति कुम्भ राशि भएका व्यक्तिले अहिले भिडियो खोजिरहेका छन्। कुम्भ राशि भएका व्यक्तिहरू धेरै पीडामा रहेका छन्। पीडाको अन्त्य कहिले हुने गर्दछ अथवा यो शनिको 7.5 दशा कहिले समाप्ति हुने गर्दछ, उनीहरूमा कौतूहलता छ। यो कौतूहलतालाई मेटाउनको लागि र भ्रमको पछि नलाग्नको लागि भने हामीले यो पावन प्रस्तुति मैले तपाईँहरूको लागि सत्य तथ्यमा आधारित रहेर जुन ग्रहको गोचरको आधारमा वक्र रहँदै गर्दाको अवस्था के कस्तो भनेर सम्पूर्ण विषयवस्तुहरू मैले जानकारी गराएको छु। त्यसै कारणले गर्दा यो भिडियोलाई जरुर व्यक्तिहरूसँग सेयर गर्नुहोला भन्दै आजको विशेष अनि विशेष पावन प्रस्तुतिबाट म तपाईँको उही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम।